सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट महेश बडको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। अधिकार क्षेत्रमै नरहेको प्रदेशको थायी राजधानी पूर्व मन्त्री भट्ट र बलायरको चुनावी एजेन्डा। सुदूरपश्चिम प्रदेश सभाले गरेको निर्णयमा नेताका अनावश्यक तर्क। कञ्चनपुर 1मा पूर्व मन्त्री मगरसँग एमालेका उम्मेद्वार तामाङ चुनावी मैदानमा। एकीकृत समाजवादी एमाले हराउ अभियानमा पूर्व मन्त्री मगरको एमाले बहुमतले विजय हुने दावी। राजनीतिक नेतृत्वमा इच्छाशक्ति नभएकाले गेटामा अस्पताल सञ्चालन गर्न जनशक्ति र बजेट अभाव रहेको गुनासो, निजी अस्पताललाई पक्षपोषण गरिएको दावी। र नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु, आज काग तिहार। सत्ता गठबन्धनका दलका नेताहरू धनगढी आउने भएका छन्। उनीहरू आज आइतबार सुदूरपश्चिमको अस्थायी मुकाम समेत रहेको धनगढीमा आउन लागेका हुन्। सत्ता गठबन्धन दलद्वारा आयोजना हुन लागेको प्रादेशिक चुनावी सभालाई सम्बोधन गर्न उनीहरू धनगढी आउन लागेका हुन्। धनगढीमा आयोजना हुने सभामा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू आउन लागेको काङ्ग्रेस कैलालीका सचिव नृपबहादुर सुनारले जानकारी दिएका छन्। गठबन्धनका शीर्ष नेताहरू पहिलो पटक एकैसाथ यहाँ आउँदैछन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले अधिकार क्षेत्रमा नरहेको प्रदेशको थायी राजधानीलाई चुनावी एजेन्डा बनाएका छन्। स्थायी राजधानी कायम गर्नेदेखि निर्माणसम्मको प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ। तर कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले प्रदेशको थायी राजधानी चुनावी एजेन्डा बनाएका छन्। सुदूरपश्चिम प्रदेश सभाले गरेको निर्णयमा प्रतिनिधि सभा सदस्यका उम्मेद्वारले अनावश्यक तर्क गरेका हुन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सभाबाट 2075 असोज 12 गते प्रदेशको स्थायी राजधानी गोदावरीमा बनाउने प्रस्ताव बहुमतले पारित भयो। गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने चुरेफेदीको तेघरी सामुदायिक वनमा प्रदेशको स्थायी राजधानी तोकिएपछि काङ्ग्रेसले विरोध गरेको थियो। प्रदेश सभाले निर्णय गरेको प्रदेशको स्थायी राजधानीको विषय फेरि चुनावी एजेन्डा बनेको छ। सत्ता गठबन्धनका उम्मेद्वार वीरबहादुर बलायर र एमालेका उम्मेद्वार लेखराज भट्टले प्रदेशको स्थायी राजधानीलाई चुनावी एजेन्डा बनाएका छन्। नेकपा एमालेका सचिव समेत रहेका प्रतिनिधि सभा सदस्यका उम्मेद्वार लेखराज भट्ट।
यो राजधानीलाई यहाँ ल्याउनु पर्छ, यहाँ पहाडबाट मुख्यमन्त्री दिनुपर्छ, तल राजधानी ल्याउनु पर्छ भनेर एउटा राजनीतिक निर्णय त्यति बेला गरियो, त्यो सही थियो। र प्रदेश सरकारले जुन राजधानीलाई व्यवहारमा कार्यान्वयन गर्नु पर्थ्यो त्यो गर्न सकेन, त्यो जनता सामु छँदैछ।
प्रदेश सरकारले जग्गाको भोगाधिकार नपाएपछि स्थायी राजधानी निर्माणका लागि भौतिक संरचना निर्माणको कुनै काम भएको छैन। संघीय सरकारसँग जमिनको भोगाधिकार दिने बाहेकको सम्पूर्ण अधिकार प्रदेशलाई नै छ। चुनाव नजिकिएसँगै प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भट्ट र बलायर स्थायी राजधानीकै विषयलाई चुनावी एजेन्डा बनाएर मतदाता रिझाउँदैछन्, जबकि प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने राजधानीको सवाल भट्ट र बलायरले मतदाता लोभ्याउने माध्यम बनाएका छन्। नेपाली काङ्ग्रेसका सुदूरपश्चिम सभापति समेत रहेका गठबन्धनका साझा उम्मेद्वार बलायर।
सुदूरपश्चिम राजधानी बनाएर छोड्ने, संसदको दुई तिहाईले राजधानी बनाएको छ, अर्को दुई तिहाईले गोदावरी हुँदैन भन्यो भने हुँदैन। अब यहाँ दुई तिहाई पुग्यो भने गठबन्धनको मात्रै पुग्नेछ, गठबन्धनले सार्नेवाला छैन। 50 वर्षसम्म अरूको चाहिँ आउनेवाला छैन, राजधानी त बनाउनु पर्यो नि त।
प्रदेश सभाले प्रदेशको नाम र स्थायी राजधानी कायम गर्न सफल भए पनि बाँकी काम हुन सकेको छैन। प्रदेश सरकारले जग्गाको भोगाधिकार दिन 2075 माघ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि वातावरणीय प्रभाव मूल्याङ्कन गरिदिन 2075 चैत 24 मा प्रधानमन्त्री कार्यालय र संघीय वन मन्त्रालयलाई पत्र पठाएको थियो। 2076 भदौ 15 मा प्रधानमन्त्री कार्यालयले मुख्यमन्त्री कार्यालयलाई वातावरणीय प्रभाव मूल्याङ्कनपछि जग्गाको भोगाधिकार प्रक्रिया अघि बढाउने जवाब दियो। तर 2076 असोज 29मा संघीय वन मन्त्रालयले सबै अधिकार प्रदेशलाई नै गएको भन्दै वातावरणीय प्रभाव मूल्याङ्कन सहितका सबै काम प्रदेशले नै गर्नुपर्ने सुझायो। त्यति बेला प्रदेशको छुट्टै ऐन नभएकाले काम अघि बढ्न सकेन। अहिले प्रदेश सरकारले वन ऐन बनाएर सम्भाव्यता अध्ययन समेत पूरा गरी संघीय सरकारलाई फाइल पठाइसकेको छ, तर संघले अझै जग्गाको भोगाधिकार दिएको छैन। प्रदेशको स्थायी राजधानीका संरचना निर्माण सुरु नभएको विषयलाई पूर्व मन्त्रीहरूले नै चुनावी एजेन्डा बनाएका छन्।
प्रधानमन्त्री लगायत उहाँको पार्टीसँग जोडिएका कैयौँ नेता कार्यकर्ताहरूले अब यसलाई पहाड लग्नुपर्छ भन्नु यो क्षेत्रका जनताको अपमान हुन्छ। हिजो 2/3 मतले यहाँ राजधानी गोदावरीमा भनेर निर्णय गरेको छ, संसदबाट पारित गरेको छ। अहिले भूमिको समस्या छ।
पूर्व मन्त्री प्रेमबहादुर आले र वीरबहादुर बलायर डोटीमा राजधानी हुनुपर्ने भन्दै भाषण गर्दै आएका थिए। बलायरले कैलालीको निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएपछि बोली फेरेका छन्। तीन पूर्व मन्त्रीहरू बलायर, आले र भट्टले प्रदेशको स्थायी राजधानीको विषयलाई देखाएर मतदाता लोभ्याउँदैछन्। दिनेशखबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
ज्येष्ठ नागरिकको टोली मुक्तिनाथ धाम पुगेको छ। धनगढी उपमहानगरपालिकाले तीर्थयात्राका लागि 100 बढी ज्येष्ठ नागरिकलाई मुक्तिनाथ लगेको हो। उपमहानगरपालिकाको वार्षिक स्वीकृति कार्यक्रम अनुसार नगर क्षेत्रका 19वटै वडाबाट 140 जना ज्येष्ठ नागरिकलाई बिहिबार मुक्तिनाथ धाम धार्मिक तीर्थ भ्रमण लगेको जनाएको छ। उनीहरूलाई नगर प्रमुख गोपाल हमाल, उपप्रमुख कन्दकला राणासहित वडाध्यक्षहरूले संयुक्त रूपमा तीर्थयात्राको भ्रमणको सफलताको कामना गर्दै बिहिबार दिउँसो धनगढीबाट खादा र टीकासहित विदाई गरेका थिए। सो टोली आज शनिबार मुक्तिनाथ पुगेको मुक्तिनाथ यात्राको व्यवस्थापनमा रहेको लक्ष्मीनारायण मन्दिरका हरिप्रसाद नेउपानेले बताएका छन्। यता नगर प्रमुख हमालले प्रत्येक वडाबाट कम्तीमा 5 जनाका दलले छनौट गरिएको बताउँदै मुक्तिनाथ यात्राका लागि समाजमा विशिष्टकृत योगदान गरेका तर ज्येष्ठ नागरिकको परिभाषाभित्र पर्ने व्यक्तिहरूलाई भ्रमणमा समेटिएको बताएका छन्। उपमहानगरपालिकामा सेवारत रहेर चालु आर्थिक वर्षभित्र अवकाश प्राप्त गर्ने कर्मचारीहरू पनि भ्रमणमा गएका छन्। भ्रमणको व्यवस्थापनको काम लक्ष्मीनारायण मन्दिरले गरेको छ भने सहजीकरणका लागि उपमहानगरपालिकाले स्वास्थ्य शाखा र सामाजिक विकास शाखाका कर्मचारीलाई पठाएको उपमहानगरपालिकाले जनाएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्वमन्त्री बिना मगरसँग एमालेका उम्मेद्वार तारा लामा तामाङ चुनावी मैदानमा छन्। एमाले विभाजन हुँदा एकीकृत समाजवादीमा लागेका नेता तामाङ फेरि एमालेमा फर्किएर उम्मेद्वार बनेका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको विरोध गर्दै समाजवादीमा लागेका तामाङ फेरि एमालेबाटै उम्मेद्वार बनेपछि एकीकृत समाजवादी एमाले हराउ अभियानमा छ। माओवादी केन्द्रबाट उम्मेद्वार बनेकी पूर्व मन्त्री मगरलाई बहुमतसहित विजयी गराउने दाउमा समाजवादी छ, तर प्रदेशसभा सदस्यमा भने एकीकृत समाजवादीले गठबन्धन गरेको छैन। निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 3 जना स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सहकर्मी कमल साउदको रिपोर्ट।
कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यका लागि 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। पूर्व मन्त्री बिना मगर र सुदूरपश्चिम प्रदेशसभाका पूर्व सदस्य तारा लामा तामाङ मुख्य प्रतिस्पर्धी हुन्। प्रतिनिधि सभा सदस्यका लागि खेम सुवेदी, जगतबहादुर सायल र हरिणादेवी भट्टले स्वतन्त्र उम्मेदवारी दिएका छन्। तारा लामा तामाङ एमालेबाट, दिलबहादुर शाही राप्रपाबाट, देवराज जोशी स्वतन्त्र पार्टीबाट, नन्दकुमार राणा नागरिक उन्मुक्ति पार्टीबाट र नन्दादेवी जोशी नागरिक मजदुर किसान पार्टीबाट चुनावी मैदानमा छन्। यस्तै बिना मगर माओवादी केन्द्रबाट र रामकिशन राणा लोकतान्त्रिक समाजवादी पार्टीबाट चुनावी मैदानमा छन्। एकीकृत समाजवादी भने एमालेका उम्मेद्वार हराउ अभियानमा लागेको छ। प्रदेशसभा सदस्यमा गठबन्धन नगरेको समाजवादी एमालेका उम्मेद्वार हराउन बिना मगरलाई भोट माग्दैछ। एकीकृत समाजवादीका कञ्चनपुरका अध्यक्ष जीवन थापा।
प्रदेशमा कञ्चनपुरमा गठबन्धन गरेन के अरे, आफ्नै किसिमले छौँ हामी, आफ्नै किसिमले के गर्ने भनेर बसेर निर्णय गरेर साथीहरूबाट त्यसरी टुङ्गो लाउने भनेर त्यस्तो गरेका छौँ। प्रतिनिधि सभामा त उहाँ नै हो, गठबन्धनकै हो। केपीका गतिविधिले एमाले छाडेर समाजवादी बनेको पार्टी होइन, हिजै समाजवादीमा लागेका र झन् समाजवादीबाटै फेरि गएर अब एमालेको उम्मेदवार भइसकेपछि त मेन टार्गेट भनेको त एमाले हराउनै हुन्छ।
जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा माओवादी केन्द्र, नेपाली कंग्रेस, समाजवादी लगायतका दलहरूका पूर्व मन्त्री मगर साझा उम्मेद्वार हुन्। तर प्रदेशसभामा एकीकृत समाजवादीले उम्मेद्वार उठाएको छ। प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धन एमाले हराउ अभियानमा छ। यता माओवादी केन्द्रकी उम्मेद्वार मगर बेलोरीमा भन्सार कार्यालय स्थापना गर्ने मुख्य योजना लिएर चुनावी मैदानमा छन्। मन्त्री भएका बेला अधुरा रहेका खानेपानीका योजना पूरा गर्ने भन्दै उनी मत माग्दैछन्।
लालझारी गाउँपालिका बेलौरी र पुनर्वासमा म आफैले शिलान्यास गरेका हस्पिटलका कामहरू छन्, त्यसलाई अझै तीव्रतम गतिमा सम्पन्न गर्नको लागि मेरो प्रयत्न रहनेछ। ढल सम्बन्धी आधुनिक अत्याधुनिक ट्रिटमेन्ट प्लान्टहरू पुनर्वासमा 2वटा र बेलौरीको बजारमा एउटा जो लङ टर्म 50 वर्षको टार्गेट राखेर तयार गरिएको छ, त्यो सुरु भएको छ। त्यसलाई सम्पन्न गर्नको लागि छिटो प्रयत्नहरू रहनेछ। खानेपानीका आयोजनाहरू सञ्चालन भइराखेका छन्।
कञ्चनपुरमा नेकपा एमालेको संगठन अझै बलियो रहेको दावी गरिएको छ। एमाले विभाजनपछि बनेको एकीकृत समाजवादीसँग नेता कार्यकर्ता नभएको तर्क एमालेको छ। तर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 मा गठबन्धन रहेकाले एमालेका उम्मेद्वारलाई संकट छ। एमालेका उम्मेद्वार तामाङ संगठनको भरमा चुनावी मैदानमा छन्। उनले निर्वाचनको घोषणा पत्र समेत तयार पारेका छैनन्।
सबभन्दा पहिले त जनतालाई भोट माग्दाखेरि अब जनताको, हामी पनि जनता हौँ, यही ठाउँको जनतालाई प्रतिनिधि बनाउन, यो ठाउँको समग्र विकासको लागि हामीले नगरे कसले गर्ने, त्यस कारणले यो ठाउँको विकासको लागि, यो ठाउँको समृद्धिको लागि र नेकपा एमालेको सरकार बनाउनको लागि कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को न्याय दिने आदरणीय जनसमुदायहरूलाई त्यसरी हामीले मत मागिराखेको।
कञ्चनपुरको दक्षिण पूर्वी क्षेत्रको निर्वाचन क्षेत्र नम्बर 1 मा खुला सिमानाका कारण नागरिकहरूले दुःख पाउँदै आएका छन्। तर उक्त विषय कुनै पनि उम्मेद्वारले उठाएका छैनन्। दिनेश खबरका लागि कमल साउद, धनगढी।
आज श्रोता प्रतिक्रिया साथमा सहकर्मी रक्षा भट्ट।
गेटामा अस्पताल सञ्चालन गर्न बजेट र जनशक्ति अभाव रहेको विषयमा तपाई धेरैका प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले श्रोता प्रतिक्रियामा समावेश गरेका छौं। रामचन्द्र भट्टले केन्द्रीय सरकारको नेतृत्व सुदूरपश्चिमकै व्यक्तिको हातमा छ, तर मेडिकल सञ्चालनको कानूनी पक्ष शून्य छ। यसको कारण सुदूरपश्चिमका जनतालाई जसरी पनि लोभाउन सकिन्छ र चुनावपछि आफ्नो स्वार्थ अनुसार यसलाई सीमित दायराभित्र सञ्चालन गर्ने योजना नेतृत्वको हुन सक्छ। त्यसैले जनताले सजग भई गेटा मेडिकल विश्वविद्यालयको मागमा अडिग भई सबै दलको राजनीतिक प्रतिबद्धता गराउनु जरुरी देखिन्छ भनेर लेखेका छन्। 3-4 वर्षभित्र यत्रो भौतिक संरचना बन्नु ठूलो उपलब्धि हो। नेतृत्वगणमा इच्छा शक्ति हुने हो भने तुरुन्तै यो सञ्चालनमा आउन सक्छ भनेर रघुवीर भट्टले लेखेका छन्। राम जोराको प्रतिक्रिया यस्तो छ। लेखराजज्यूले भोट दिनुहोस्, हामी बनाउँछौ भन्नुभएको छ। उहाँलाई बजेटको जोहो गर्न भन्नु पर्यो। दुई दुई पटक यस क्षेत्रबाट जितेर त्यति पनि गर्न नसक्नु होला त। युवा सबै फ्री भिसा फ्री टिकटमा पठाएर होला। केही दिन अघि मात्रै भन्दै थिए माधव र आर्जुले, त्यही भएर जनशक्ति कम होला अनि बजेट जति चुनावमा लाग्छ होला भनेर दीपक सापकोटाले व्यङ्ग्य गरेका छन्। सुरेन्द्र शाह लेख्छन्, सरकार जनताको स्वास्थ्यमा गम्भीर नहुनु, सरकारमा इच्छा शक्ति नहुनु, सरकार आफै सत्ता र शक्तिमा मात्रै केन्द्रीकृत हुनुले र हाल चुनावी कर्मकाण्डमा व्यस्त हुनुले ध्यान नगएको हुन सक्छ। जनक जोशीले लेखेका छन्, बजेट अभाव छ भने एक राष्ट्र सेवक र सरकारी रोजगार प्राप्त भएको नाताले सरकारले भनोस् कति दिन बराबरको योगदान गर्नुपर्छ। गक्ष अनुसार गेटा अस्पतालमा सबै खाले उपचार र अध्ययनको व्यवस्थाका लागि म स्वयं पनि एक दिन दुई दिन वा हप्ता दिनसम्मको तलब सहयोगका लागि स्वेच्छाले तयार छु। खेमराज पन्तले डाक्टरको दरबन्दी स्वास्थ्यमा हुन्छ र अहिले भएको भौतिक संरचना शिक्षा मन्त्रालय मातहतमा छ। सरकारले अस्पताल चलाउने निर्णय गरेसँगै शिक्षा मन्त्रीले स्वास्थ्यसँग समन्वय गरी जसोतसो एकजना डाक्टर काजमा पठाएका हुन्। खासमा शिक्षा मन्त्रालयले डाक्टर दरबन्दी दिनै सक्दैन। शिक्षाको ध्यान भनेको यसलाई कुनै विश्वविद्यालय अन्तर्गत राखेर करोडौंको यन्त्र, उपकरण, औजार किन्नेमा मात्रै केन्द्रित छ। शिक्षाका सचिवले सरकारको अवधि हेरेर लटपट गरेको मात्रै हो। जबसम्म प्रधानमन्त्रीले अरूका कुरा सुन्न छोडेर एकमात्र लक्ष्य विश्वविद्यालय भनेर आफ्नो निर्णय भनेर कडा निर्देशन दिँदैनन्, तबसम्म भौतिक संरचना तथा अन्य सामग्री खरिदका लागि दुई मन्त्रालयबीच तानातान चलिरहन्छ भनेर प्रतिक्रिया दिएका छन्। गगनसिंह साउदले गठबन्धन सरकारका नाइकीको गृह जिल्लालाई असर पर्छ भनेर गेटा मेडिकल कलेजको काम अन्यलमा छ भनेर लेखेका छन्। हाम्रो नेपालमा राम्रो काम गर्नका लागि बजेट अभाव त परिहाल्छ नि, होइन भने नेतागिरीको लागि पैसा कहाँबाट आउला? नचाहिने काममा र नचाहिने ठाउँमा पो टन्नै पैसा हुन्छ हाम्रो सरकारसँग भनेर टिकेन्द्र ओझाले लेखेका छन्। बलबहादुर रावलले भनेका छन्, सुदूरपश्चिमका सांसद, मन्त्री र प्रधानमन्त्री सबै निकममा हुनाले अस्पतालमा मात्र होइन सबै क्षेत्रमा सुदूरपश्चिम हेपिएको हुनाले अब सबै नेता फेरेर नयाँ अनुहार ल्याउनुपर्छ भनेर लेखेका छन्। शीर्ष नेतृत्व र सरकार सञ्चालन गरिरहेकाहरूलाई कुनै मतलब छैन। जबसम्म उनीहरू सिरियस भएर कमिटेड भएर पहल गर्दैनन् तबसम्म केही हुनेवाला छैन। भारतमा मोदीको शासनमा मात्रै मेडिकल कलेजको संख्या 54% बढेको छ भनेर सीताराम भट्टले लेखेका छन्। टेकबहादुर ओलीले लेखेका छन्, नेताहरूलाई गाडी किन्न, बाटो नभएको ठाउँमा पुल बनाएर कमिसन खान, आफ्ना आसेपासे नातेदारको खल्ती भर्न पो रकम हुन्छ। सर्वसाधारणको स्वास्थ्यका लागि अति आवश्यक अस्पतालमा उपकरण जोड्ने रकम कहाँ होला? र भोजराज दाहालले लेखेका छन्, नेतालाई चुनाव लड्न त प्राली अस्पतालले आर्थिक जोहो गरिदिएको छ, फ्याट्ट अस्पताल सञ्चालन गरिदिए तिनीहरू डुबेनन् त? तपाई पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्।
डडेलधुरामा जुवा खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दीपक जोशी, मदन राज पन्त, गंगादत्त भट्ट, रुद्रपाल, खकराज पनेरू र नवराज पाण्डे रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जनाएको हो। अमरगढी नगरपालिका 5 तुफान डाँडा स्थित दोस्ती होटलमा शुक्रबार बेलुकी 5 बजेतिर जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरी निरीक्षक एवं सूचना अधिकारी उमाकान्त जोशीले जानकारी दिएका छन्। उनीहरूको साथबाट 87,970 रुपियाँ पनि बरामद गरिएको जोशीले बताएका छन्। स्रष्टा र सिर्जना, साथमा सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना तिहार लक्षित डेउडा गीतप्रति केन्द्रित छ। संगीतको सीमा हुँदैन, यसलाई कुनै भूगोल, जात, धर्म लगायतले छेक्दैन पनि। यसै कारण होला संगीत रस नभएको विषय भेटाउन मुस्किल पर्छ। हर क्षेत्रका विषयमा गीत सिर्जना भएका छन्। मनोरञ्जनको माध्यम मानिने संगीतले मनोरञ्जन मात्रै दिँदैन, जसले बोलेको हुन्छ व्यक्ति व्यक्तिको कथा, घर घरको पीडा, हर समाजको समस्या अनि देशकै स्वाभिमान। संगीतको किरण नपुगेको क्षेत्र सायदै भेटिन्छ होला। सुख दुःख, हाँसो पीडा, प्रेम, चाडपर्व, बेथिति, अन्याय, अत्याचार लगायत कहाँ भेटिन्न संगीत। यसकै उदाहरण हुन् भाइटिका विशेष सिर्जना भएका यी डेउडा गीतहरू। सुदूरपश्चिमको मौलिक संस्कृति मानिने डेउडाले पनि हर क्षेत्रमा आफ्नो पाइला टेकेको छ। विशेष गरी अहिले तिहार नजिकिँदै आएको छ। आजको श्रृङ्खलामा पनि हामी भाइटिकाका सम्बन्धी बनेका डेउडा गीतको चर्चा गर्दैछौँ। तिहार लक्षित सिर्जना भएका गीतहरूले मनोरञ्जन मात्रै दिएका छैनन्, ती सङ्गीत शब्दहरूले हाम्रो समाजको यथार्थ चित्रण पनि गरेको छ, जसले भन्छ गरिबीका कारण भारत लगायतका देशमा रोजगारीको लागि जानुपर्ने बाध्यता छ, जसले भन्छ तिहारमा घर आउन मन लागे पनि नियतिले परदेशिन बाध्य गरायो। यस्तै दिदीभाइका सम्झनालाई गीतमा सुन्न सकिन्छ। तिहारको रौनकता यस्तै गीतले पनि झल्काएको छ। पीडा पोख्ने गीत बजे पनि भाइटिका आएको आभास हुन्छ। तिहारमा कारणवश सँगै हुन नपाएका दिदीभाइले यस्तै गीत सुनेर यो पर्वलाई विदाई गर्ने गरेका छन्। यथार्थ बोल्ने केही सङ्गीतहरू पुराना भए पनि अजर अमर भएर हर कोहीको मनमा गढेका छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
अब बाँकी प्रसङ्गहरू। धनगढी उपमहानगरपालिका वडा नम्बर 17 मा सञ्चालित विशेषज्ञ वडा क्लिनिकमा 150 जना बिरामीको उपचार भएको छ। शुक्रबार वडाको शहरी स्वास्थ्य केन्द्र धुर्जना सञ्चालित विशेषज्ञ वडा क्लिनिकमा 150 जना बिरामीको उपचार भएको हो। क्लिनिकमा 71 जनाले जनरल फिजिसियन सेवाबाट सेवा लिएका छन् र 23 जनाले स्त्री तथा प्रसूति रोग विशेषज्ञको सेवा लिएको उपमहानगरपालिकाले जनाएको छ। यस्तै वडा क्लिनिकमा 43 जनाले आँखा उपचार गराएको, 9 जनाको दन्तरोगको उपचार गरिएको र 5 जनालाई प्रयोगशाला सेवा प्रदान गरिएको उपमहानगरपालिकाले जनाएको छ। क्लिनिकमा 12 जनाले अल्ट्रासाउन्ड, 6 जनाले ECG र 11 जना गर्भवती महिलाले स्वास्थ्य परीक्षण गराएका छन्। विशेषज्ञ वडा क्लिनिकबाट 70 वर्षमाथिका 13 जना वृद्ध वृद्धालाई उपचार सेवा प्रदान गरिएको छ भने 25 जना बिरामीलाई रेफर गरिएको छ। र बैतडीको पुर्चौडी समाज धनगढीले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। शनिबार धनगढीमा समाजले आयोजना गरेको रक्तदान कार्यक्रममा 18 जनाले रक्तदान गरेको समाजका सचिव धर्मराज जोशीले बताएका छन्। धनगढीमा रगतको अभाव भएको भन्दै समाजले रक्तदान कार्यक्रमबाट रगत सङ्कलन गरेको हो। रक्तदान कार्यक्रमको अध्यक्षता समाजको धनगढी शाखाका अध्यक्ष वेदप्रकाश जोशीले गरेका थिए भने प्रमुख अतिथि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर TN Joshi रहेका थिए। कार्यक्रममा पूर्व जिल्ला शिक्षा अधिकारी शङ्करबहादुर विष्ट, पूर्व प्राचार्य कर्णबहादुर कुँवर, मालिकार्जुन दार्चुला सेवा समितिका अध्यक्ष महेन्द्र राज पन्त, पुर्चौडी समाज महेन्द्रनगरका सचिव रोहित बडु लगायतको सहभागिता रहेको थियो। समाजले आयोजना गरेको रक्तदान तथा शुभकामना आदान प्रदान कार्यक्रमको सञ्चालन धनगढी समाज शाखाका सचिव धर्मराज जोशीले गरेका थिए। यस्तै कार्यक्रममा रक्तदान गर्नेहरूलाई पनि सम्मान गरिएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। अधिकार क्षेत्रमै नरहेको प्रदेशको थायी राजधानी पूर्व मन्त्री भट्ट र बलायरको चुनावी एजेन्डा। सुदूरपश्चिम प्रदेश सभाले गरेको निर्णयमा नेताका अनावश्यक तर्क। कञ्चनपुर 1मा पूर्व मन्त्री मगरसँग एमालेका उम्मेद्वार तामाङ चुनावी मैदानमा। एकीकृत समाजवादी एमाले हराउ अभियानमा पूर्व मन्त्री मगरको बहुमतले विजयी हुने दावी। राजनीतिक नेतृत्वमा इच्छाशक्ति नभएकाले गेटामा अस्पताल सञ्चालन गर्न जनशक्ति र बजेट अभाव रहेको गुनासो, निजी अस्पताललाई पक्ष पोषण गरिएको दावी। र नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु, आज काग तिहार। पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको दिनेशखबर बुलेटिनबाट म महेशलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ बिहान।